Renovating, not doing anything and all the things. The hotel is in very bad condition, which is the same for us, for the people and all the things. So we went inside, but we have to seek some.
This entire field of activity. And since the past 2 years, we are trying to tap these parts. Adventure activities.
आजको ब्रिफिङ दिनुपर्दाखेरि हामीले कति गर्यो भन्दा हामीले चारवटा स्टेसन कभर गर्यो, चारवटा हेरिटेज स्टेसन कभर गर्यो। So we covered, first we started from hotel Birla Mount Hotel, which is the Everest Hotel, which is the old heritage hotel.
The Everest Hotel.
But what happened is after there was a big, when I heard the stories from the ancestor and all the thing, from the history and all the thing, so.
So that's when life gave me a turning point. So a friend of mine told me about this course, and without overthinking, I decided to join. And now I'm feeling so grateful and proud of that decision. So.
Main task was to explore St. Joseph School along with Tibetan Refugee Center, Bhutia Basti Monastery, RKM Mission and CR Das House. First we started from NP School. We tried to enter inside the gate.
The group, and knowing about our heritage. I would like to call Anirban sir, please kindly take your seat today. Your experience on heritage guide training. Please come.
नमस्कार, म Dawa Sherpa, field director tourism department GTA। र आज 9 तारिकदेखिको आज 11 तारिकसम्म हामीले टुरिज्म डिपार्टमेन्टले हाम्रो 25जना नानीहरू जो दार्जिलिङकै लोकलहरूलाई हामीले हेरिटेज गाइड ट्रेनिङ र रेस्पोन्सिबल गाइड ट्रेनिङ दिएको थियौँ। कारण चाहिँ दार्जिलिङमा हामीले धेरै देख्छौँ कि हाम्रो युवाहरू पलायन गइरहेको छ है, र यसको धेरै कारण छ, किनभने हाम्रो जग्गालाई हाम्रो युवाहरूले अझै चिनेको छैन। जुन चाहिँ हामीले दार्जिलिङ यो जुन चाहिँ जिटिए रिजन छ, स्पेसली हाम्रो दार्जिलिङलाई हेऱ्यौँ भने यहाँनिर धेरै हेरिटेज बङ्गलोजहरू छ, स्कुल्सहरू छ है, सेमिट्रिजहरू भयो, यो धेरै धेरै छ। र यसलाई चाहिँ अब मेरो एउटा 22 इयर्सको एउटा टुरिज्म एक्सपिरियन्सले हेर्दाखेरि हामीले अहिले रिसेन्टली देखिरहेछौँ कि कतिजना गाइडहरू जस्तो यो यहाँ हेरिटेज टुर गरेर नै उहाँको जीविका चलाइरहेछ। र यो मेसेज चाहिँ हामीले हाम्रो युथहरूलाई दिने चाहिँ हाम्रो डिपार्टमेन्टबाट एउटा सानो चेष्टा, र यो चाहिँ हाम्रो सेकेन्ड एडिसन हो। एक्चुली 2022मा पनि हामीले एउटा हेरिटेज टुर गराएको थियौँ। र अब चाहिँ हामीले के गर्छौँ भने चाहिँ जुन चाहिँ हाम्रो अजित मेन्सनमा हाम्रो एउटा अफिस छ, हाम्रो टिआइसी अफिस, त्यहाँनिर चाहिँ हामीले यो जति पनि ट्रेनिङ भएको गाइडहरूको इन्फर्मेसन हामीले उहाँहरूको जुन चाहिँ नाम नम्बर है, हामीले सबै प्रत्येक होटेल टिआइसीमा हामीले बाँड्नेछौँ। र त्यहाँबाट जति पनि गेस्टहरू, इन्ट्रेस्टेड गेस्टहरूले हाम्रो टिआइसी चौरस्तामा आएर उहाँहरूले रिपोर्ट गर्यो भने बिहान 6 बजीदेखिको 9 बजीसम्म हामी free of cost for the यो 10 डेजको लागि फ्री अफ कस्टमा हामीले गाइड दिनेछौँ। र उहाँहरू त्यहाँ आएर यो जति पनि हाम्रो बिहान जब ट्राफिक हुँदैन त्यतिखेर उहाँहरूले यो जति पनि हेरिटेज एक्सप्लोर गर्नु सक्छ। र साथैमा जति पनि आज हाम्रो ट्रेनिङ गर्ने नानीहरू थियो उहाँहरूलाई पनि हामीले एउटा टेस्ट दिएको थियो है, ल उहाँहरूले पनि आज हामीले डिफ्रेन्ट डिफ्रेन्ट रुटमा पठाएको थियो। र कतिजनाले आज आएर भन्दैछ कि यति हिस्ट्री रहेछ हाम्रो दार्जिलिङमा, तर हामीलाई थाहा थिएन है। र टुरिज्म डिपार्टमेन्टकोबाट आज जुन चाहिँ इनिसिएटिभ भयो त्यसले गर्दाखेरि हाम्रो I opening भयो। र आज हाम्रो जुन चाहिँ एउटा इन्स्ट्रक्टर छ, जुन चाहिँ दार्जिलिङ वर्क्स भन्ने एउटा कम्पनी है, र एक्ट जुन चाहिँ हाम्रो राज बसु इको टुरिज्मको प्रेसिडेन्ट हुनुहुन्छ वेस्ट बेङ्गलको, उहाँको पनि यसमा धेरै सपोर्ट छ। र हामी यही प्रोग्राम हामी कालिम्पोङमा पनि गर्नेछौँ। र अरू यस्तो प्रोग्रामको लागि कहीँ जिटिए क्षेत्रमा कुनै ठाउँमा ट्रेनिङ चाहियो भने तपाईँले मसँग सम्पर्क गर्नु सक्नुहुन्छ र हामी त्यही जग्गामा आएर यो खालको ट्रेनिङ तपाईँहरूलाई प्रदान गर्नेछौँ।
तपाईँ हेर्नुहुँदैछ SG news.